चाहिँ अब उहाँसँग एकदम क्या बुढाबुढी जस्तै गरेर टिकटक बनाउने होइन, जिस्किएको पनि भिडियोहरू हाल्ने, अपलोड गर्ने। अनि मलाई थाहा छैन उहाँको आउने टाइम अस्ति भइसकेको।
कतारबाट।
भिडियो कल त उठाउँदिनँ मलाई। त्यो दिदीले चाहिँ फेरि जति त्यो बुढासँग कुरा हुन्छ नि त्यति कुरा मलाई सुनाउने क्या, तिम्रो बुढाले मलाई यसरी भिडियो कल गरेछ है, कस्तो खालको रहेछ भन्ने क्या। अनि बोल्नु नि बोल्नु कस्तो, अन्त यो दुइटै होइन अरे, छोरा पनि होइन अरे, छोरी पनि होइन अरे, छोरा पनि होइन।
त्यो काखको नानी चाहिँ मेरो होइन भन्छ तपाईँको श्रीमानले? ए छोरा पनि होइन, काखको छोरी पनि होइन भन्छ। किन होइन भनेको रहेछ त अनि त्यसरी?
अनि थाहा छैन मलाई, आएर डिएनए चेक।
नमस्ते, स्वागत छ हाम्रो अनलाइन टेलिभिजनमा तपाईँलाई।
धन्यवाद।
तपाईँ आज हाम्रो अनलाइन टेलिभिजनमा चाहिँ नानीसहित आउनुभएको छ, एउटा छोरा अनि एउटा छोरीसहित आउनुभएको छ होइन? तपाईँको नाम दर्शकहरूलाई भनिदिनुहोस् न।
मेरो डोनु शर्मा हो। अनि उहाँ चाहिँ अब उहाँको मेरो श्रीमानको नाम चाहिँ सुरेन्द्र शर्मा हो।
तपाईँको श्रीमान चाहिँ के थरी हुनुहुन्छ?
सुवेदी भनेको शर्मा टाइटल लेखाउनुहुन्छ।
ए अँ, भनेको चाहिँ कुन जात हो उहाँ चाहिँ?
बाहुन हो, बाहुन।
बाहुन हुनुहुन्छ।
अनि म चाहिँ विश्वकर्मा हो।
तपाईँ चाहिँ विश्वकर्माको छोरी।
अनि हजुर, अनि लभ म्यारेज छ। अब यत्रो 18-19, छोरी नै 18 वर्षको भइसक्यो, अनि 20-22 वर्ष भयो बिहा भएको।
हजुर।
अब राम्रै थियो, सबै दिन राम्रै थियो। अहिले अब उहाँको दिदीहरूसँग सम्पर्कमा भइकन चाहिँ उहाँले मसँग अलिकति टाढा हुनुभएको छ। अनि यस्तो जात उस्तो जात भन्ने, मलाई तनाव दिने, नहेर्ने घरमा। अनि यो छोरा होइन मेरो, मेरो छोरा होइन, यो मेरो छोरै होइन भन्नुहुन्छ अरे होइन। अनि यो छोरी पनि हो कि होइन भन्दाखेरि थाहा छैन मलाई। अब मलाई त महिनावारी भएको थाहा छ, अरू केही पनि थाहा छैन भन्ने।
तपाईँको श्रीमानले?
हजुर। अनि यहाँ दुईवटा नानीलाई हेर्दै नहेर्ने क्या, चाहे मरोस् बाँचोस् खाओस् नखाओस् जेसुकै होस् हामीसँग सम्पर्कमै नआउने क्या उहाँ।
कतारमा चाहिँ कति भयो जानुभएको उहाँ चाहिँ विदेश?
उहाँको आउने टाइम भइसकेको छ, आएर जानुभयो कि आएर बस्नुभएको छ कि मलाई थाहा छैन। उहाँको आउने टाइम अस्ति भइसकेको, भइसकेको।
कतारबाट भइसकेको। अनि तपाईँ चाहिँ के उहाँको फल्ट पाउनुभयो र तपाईँ हाम्रो अनलाइन टेलिभिजनमा आउनुभएको छ?
अनि उहाँ चाहिँ है अब एकदम खाएर हामी चाहिँ यहाँनिर अब भोक भोकै अब अर्का घरमा है, अनि तडपेर रुएर अब खानु मन लागेको चिज खानु नपाउने, अब जानु मन लागेको ठाउँमा जानु नपाउने, त्यसरी तडपेर रुएर बसिरहेको छौँ यहाँनिर चाहिँ। अनि उहाँ चाहिँ पुरा मस्ती इन्जोय हुन्छ नि अब त फेसबुकमा जो मन लागेको त्यहीसँग बोल्ने, अनि त्यो टिकटकहरू लोग्ने मान्छेसँग छैन, आइमेसँग मात्रै बनाउने।
हजुर।
अब एउटा आइमे को हो म चिन्दिनँ, त्यसको फोटो चाहिँ छ मसँग, त्योसँग जे अब बुढाबुढी जस्तै गरेर टिकटक बनाएको छ। अनि त्यहाँदेखि मलाई त्यो आइमेले फलो पनि गरेको थियो, मैले फलो ब्याक दिँदाखेरि त्यसले मलाई ब्लक गरिदिएको छ होइन। अब त्यो थाहा छैन मान्छेहरूलाई, साथीहरूलाई चाहिँ मेरो बुढी हो भन्दै अरूहरूलाई चिनाउने अरे। अनि मलाई नहेर्ने, मसँग मलाई खर्च पनि नपठाउने, अब छोरालाई कहाँ के गरेर पढाउने मैले, अब यस्तो छातीमा दुईतिर या अब छोरी मान्छे जस्तै गाँठा आइरहेको छ, उपचार गर्नु पैसा लाग्छ, यस्तो बिमारी छ, अनि हेर्नुपर्छ, त केही सम्पर्कमै नआउने क्या हामीसँग, जेसुकै गर थाहा छैन भन्ने, चाहिले चाहेर पनि मलाई निकाल्नु सक्दिनस् भन्ने, त्यस्तै हो।
तपाईँको भाइसँग छोरासँग हामी जोडिन्छौँ। नमस्ते, तपाईँको नाम भनिदिनु त दर्शकहरूलाई।
मेरो नाम रोनिक शर्मा हो।
तपाईँको अनि बुवाले बाबाले कहिले कहिले फोन गर्नुहुन्छ? तपाईँलाई फोन गर्नुहुन्न? पहिला पहिला गर्नुहुन्थ्यो?
पहिला पहिला चाहिँ गरिसिन्थ्यो, अहिले नगरेको 2 वर्ष भइसक्यो।
ए के भन्दै गर्नुहुन्थ्यो पहिला चाहिँ?
पहिला चाहिँ आफै गरिसिन्थ्यो अनि बोलिसिन्थ्यो,
ए अनि त्यहाँदेखि के भन्नुहुन्थ्यो फोन गर्दाखेरि बाबाले?
त्यही गफ गफ गरिसिन्थ्यो,
के गफ हुन्थ्यो त्यस्तो?
त्यही कस्तो माम खायो के के गरेछौ भनेर भनिसिन्थ्यो।
ए अनि अहिले तपाईँसँग सम्पर्क नभएको चाहिँ 2 वर्ष भइसक्यो। यति बेला तपाईँको बाबाले पनि यो अनलाइन टेलिभिजन हेरेर बसिराख्नु भएको होला होइन? तपाईँको बाबालाई सम्पर्कमा आउनको लागि अथवा तपाईँको बाबालाई आफ्नो कुरा राखिदिनुहोस् त।
के हामीलाई हेरिसो भन्न चाहन्छु।
अहिलेसम्म तपाईँको बाबाले खानाको लागि, कपडा किन्न, खानेकुरा किन्नको लागि पैसाहरू पठाउनु भएको छ कि छैन? अहिलेसम्म पठाउनु भएको छैन।
छैन पठाइसक्यो।
उहाँ चाहिँ नि, उहाँ यो बहिनी हुनु, उहाँ दिदी, उहाँ चाहिँ अब उहाँसँग एकदम क्या बुढाबुढी जस्तै गरेर टिकटक बनाउने होइन, जिस्किएको पनि भिडियोहरू हाल्ने, अपलोड गर्ने। अनि यो आइमेले चाहिँ मलाई फलो गरेको थियो क्या। अनि गर्दाखेरि मैले चाहिँ भने अब एउटा यो पनि आइमे नै हो, अब बाइले योसँग त धेरै यसको फ्यामिलीहरूसँग यो आइमे टच रहेछ होइन, अनि यसको दिदीहरूसँग यो टच रहेछ। अनि भनेपछि मैले यो आइमेसँग चाहिँ बा मेरो कुरा बुढा अलिकति क्लोज हुन्छ कि नजिक हुन्छन् कि, अब यसलाई सोध्नु पऱ्यो भनेर मैले फलो गर्दा यसले तुरुन्तै मलाई यो गरिदिएको क्या, ब्लक गरिदिएको। अनि यो जतिखेर पनि बोल्ने, अब यो को राम्रो किसिमको आइमे हो कि नराम्रो किसिमको आइमे हो त मलाई थाहा भएन, तर योसँग चाहिँ हरेक यो फ्यामिली नै टच छ क्या आइमेसँग। अनि त्यस्तो, अनि घरमा चाहिँ नहेर्ने, अब यो छोरा यसरी टिकटक दुनियाँसँग बनाउने। अनि मैले मेरो साथी थियो एकजना है, अनि त्यो साथीलाई, साथी के भन्नु, यहाँ छिमेकी दिदी हो, अनि दिदीलाई म यस्तो पाडाजुनीबाट बोलेको, यस्तो बोलेको नभन्नु, मेरो श्रीमानसँग यसरी कुरा गर्नु नि के भन्दो रहेछ भन्दाखेरि पुरा उसलाई क्या रातैभरि मलाई भिडियो कल म यहाँ अगाडि लिएर फेस गराएर बोल्नु लाउनुहुन्छ भने म उहाँलाई लिएर आउँछु होइन। अनि उहाँसँग चाहिँ रातभरि भिडियो कल गरेर अरे तिम्रो फोटोहरू पठाइदेऊ, म त अनम्यारिज भएको मान्छे हो भनेर पुरा बडीहरू देखाएर यति त्यति नाङ्गै फोटोहरू हालिदिएर गरेर पुरा रातभरि जिस्किने अरे। त्यो दिदीले चाहिँ मलाई फोन गरेर उसले जति म्यासेज गर्छ त्यति मलाई रिप्लाई दिने। यसरी भिडियो यसरी मसँग त यसरी अपलोड गर्नुभयो, यसरी मलाई फोन फोटोहरू पठा भन्नुभयो भने तपाईँले अरूलाई झन् के के भन्नुहुन्छ र त्यस्तो गर्ने हो, छोराछोरीलाई बुढीलाई हेर्नु पर्दैन, यस्तो बिजोग भएको छ उस्तो बिजोग भन्छ। त्यो दिदीले भनेर मलाई दुईचोटि पैसा पठाइदिएको हो,
भनेपछि त्यो दिदीलाई चाहिँ तपाईँको श्रीमानले के के पठाउँथ्यो, कस्तो फोटोहरू अरे?
फोटोहरू पठाउने क्या।
अँ अँ
अनि त्यो दिदीले चाहिँ ढाँटेर मलाई चिनेको होइन भनेर केटी बनेर बोल्न लागेको मैले नै हो नि त।
ए हजुर हजुर।
अनि त्यहाँदेखि चाहिँ त्यो दिदीलाई चाहिँ पुरा अनि मेसेजहरू गर्ने, भिडियो कल गर्ने अरे क्या।
अँ हजुर।
अनि म त भिडियो कल त उठाउँदिनँ, मलाई त्यो दिदीले चाहिँ फेरि जति त्यो बुढासँग कुरा हुन्छ नि त्यति कुरा मलाई सुनाउने क्या, तिम्रो बुढाले मलाई यसरी भिडियो कल गरेछ है कस्तो खालको रहेछ भन्ने क्या। अनि बोल्नु नै बोल्नु कस्तो खालको कुरा बोल्दो रहेछ भन्दाखेरि ए मेरो बिहा भएको छैन र म त केटिएममा बस्छु अरे, म अनम्यारिज हो अरे, त्यस्तो त्यस्तो बोलेर। अनि त्यस्तो बोल्ने मान्छेले त अब अरूलाई त कति ठगिरहेको होला थाहा छैन होइन। अब ममा के कमी भयो क्या, उनले के कमी देखे मलाई थाहा छैन।
क्यामेरातिर फर्केर भनिदिनु न है।
अनि उहाँले पनि त मलाई माया गर्नु पर्यो होइन, मलाई पनि बुझ्नु पर्यो, श्रीमती हो भनेर श्रीमती जस्तो गर्नु पर्यो, यो छोरालाई पनि राम्रो गर्नु पर्यो होइन।
यता फर्किदिनु तपाईँ चाहिँ।
अनि राम्रो हुन्थ्यो होला, अब आफ्नै मात्रै गर्ने, मलाई यस्तो भन्ने उस्तो भन्ने, पहिला जा त्यो थाहा छैन त्यो छोरा त कहाँबाट जन्माएको को हो। अब यो बाबु हेर्नु है भकभकै बोल्छ होइन, अलिअलि बोली अड्किन्छ।
हजुर।
अब उसले नै कहाँ कहाँ भाकल राखेको थियो, कहाँ तातो पानी लान्छु कहाँ के लान्छु भनेर भाकल राखेको थियो, उसको बोली अड्किन्छ।
अँ
उसको दिदी बहिनीले चाहिँ भन्छन् अरे हाम्रो खानदानमै यस्तो भकभकै बोल्ने छैन, त्यो कुन चाहिँको पट्टि जन्माएको तेरो बुढीले भन्छन् अरे क्या श्रीमानको दिदीहरूले।
के अरे तपाईँको श्रीमानको दिदीहरूले।
अनि त्यहाँदेखि कुनपट्टि जन्माएको त्यो हाम्रो खानदानमा यस्तो छैन, त्यो हाम्रो बच्चै होइन, मेरो भाइको नानी भनेको त्यही छोरी सिजा मात्रै हो भन्छन् अरे होइन। अब म ल्याउँछु उसलाई पनि, त्यो उसलाई पनि ल्याउँछु। अब ममा पनि कमी कमजोरी देखेर नै मलाई त्यस्तो गरेको हो कि म भन्दिनँ त्यसरी होइन। ममा पनि गल्ती छ भने मैले त माफ मागेर उनलाई आउनुहोस् मेरो छोराछोरीको पढाइ बिग्रे हेर्नुहोस् भनेर। अर्का घरमा मैले खाना त दिन्छन् उनीहरू, अरू त दिँदैन नि त मलाई त, मलाई खाना दिन्छन् नि त, मैले पनि काम गर्नुपर्छ, खाना दिन्छन्। अनि उपरान्त त मलाई दिँदैन नि होइन भन्नु त। त्यो चाहिँ फेसबुकमा रिक्वेस्ट पठाइछन्, उसले तुरन्तै एक्सेप्ट गरेछ है।
अँ फर्किनुहोस् है। अँ हजुर हजुर।
अनि गरेर चाहिँ नि पुरा नि कहाँ हो तिमी के हो भनेर भनेछ। त्यो दिदीले चाहिँ डराउनु भएछ, म काठमाडौँमा बस्छु काठमाडौँमा पढ्छु भन्नुभएछ क्या।
अँ अँ
अनि त्यसो भन्दाखेरि अनि उहाँले चाहिँ ल म पनि यस्तै काठमाडौँमा बस्छु, म यस्तो उस्तो अनम्यारिज हो यस्तो त्यस्तो भनेर पुरा म्यासेजहरू लेख्ने। अनि त्यहाँदेखि पुरा क्या भिडियो कलहरू गर्ने गर्थ्यो अरे क्या। अनि उसले भिडियो कलमा चाहिँ उठाएन। अनि पछि नै अलि लाज भएपछि चाहिँ म डाइरेक्ट डोनु म यसरी भन्छु ल भनेर भन्नुभयो होइन।
अँ
अनि त्यसो भनेपछि अनि उहाँले बोलेर अनि ज्वाइँ त्यस्तो गर्नुहुन्छ तपाईँ, यसरी छोराछोरीलाई हेर्नु पर्दैन, त्यसरी बिजोग बनाउने हो, अहिले मिडियामा गयो भने कस्तो बदनाम हुन्छ बेइज्जत हुन्छ भनेर भन्दाखेरि चाहिँ पैसा पठाएको क्या। अनि मैले पनि अब 2 वर्ष त पर्खेर बसेको हो नि त, 2 वर्ष पर्खेर बसेँ। अब आफ्नो श्रीमान हो आउनुहुन्छ होला आउनुहुन्छ होला, तर आउने खालको मान्छे हुनुहुन्न रहेछ क्या, उतै मोज मस्ती होइन रमाइलो। अब भोलि त हेर्दैन नि त। उसको दिदी बहिनीले विदेश जाने बेलामा है कुली ज्यामी काम भनेको थाहा होला नि हजुरलाई, कुली काम गरेर हिँड्नुहुन्थ्यो। अनि मैले नै घरमा भनेर के गरेर हुन्छ, अब मेरो बुढा हो, अब उहाँलाई राम्रो भने मलाई पनि हुन्छ भनेर मैले बाहिर पठाएँ। अब बाहिर पठाउँदा राम्रै थियो। अब जाने बेलामा उसको दिदी बहिनीले 2000 पैसा 1000 पैसा पनि नदिएका
विदेश जाने बेलामा तपाईँले नै पठाइदिनु भयो विदेश श्रीमानलाई?
1000 पैसा मैले नै पठाएको।
अँ
पासपोर्ट बनाउनुदेखि लिएर सबै गरेर सबै गरी ओरी लुगा फाटो किनिदिई ओरी यहाँबाट छोराछोरीलाई गएर पढ्न पठाएको जस्तै गरेर मैले श्रीमानलाई पठाएको।
अहिले अनि के सम्पर्कविहीन हुनुहुन्छ तपाईँको श्रीमान चाहिँ?
अनि अहिले चाहिँ अहिले मसँग चाहिँ म नराम्रो मान्छे भएर अरे, अनि कामी अरे त कामी हो, जात पनि मिल्दैन, उसको दिदीबहिनीले त्यसो भन्छन् होइन।
हजुर।
अनि आफ्नो जात गर यस्तो त्यस्तो, अनि बेहोरा नभएको यस्तो त्यस्तो भन्छन् होइन। पहिला
अनि पहिला बिहे गर्दा चाहिँ तपाईँलाई कामीको छोरी त म बाहुनको छोरी भन्यो कि भएन त तपाईँको श्रीमानले?
कामीको छोरी भनेर पनि उनीहरू स्वीकारेका थिए, पछि थाहा पाए उनीहरूलाई पालेको मैले नै है।
पहिला स्वीकारेको थियो। हजुर
त्यसको दिदी बहिनीलाई त्यसको त्यो जुन दिदीले मलाई अहिले छुट्याएको छ नि त्यो दिदीलाई मैले नै मेरो घरमा लिएर राखेर पालेको।
हजुर हजुर।
उसको पनि बुढासँग राम्रो छ, उसको बुढा दुईवटा भइसकेको छ। अनि त्यही भएर मेरो पनि घरबार बिगारेको होला।
ए तपाईँको के त्यो तपाईँको त्यो श्रीमानको दिदी बहिनी चाहिँ ले चाहिँ तपाईँलाई छुट्याउने कोसिस गर्यो होइन?
अनि उसको अहिले अरूले त भन्दिनँ, त्यो एउटा दिदी छ त्यसको कान्छी दिदी, तेरो त्यो जेठी छ क्या, त्यो जेठीलाई पनि त्यहाँ मिडियामा ल्याउनुपर्छ।
अँ अँ यो देखाइराख्नु भएको छ नि तपाईँले मोबाइलमा होइन, टिकटकहरू देखाउनु भएको छ होइन, तपाईँको श्रीमान अनि को को यो केटीहरूसँगको
हजुर।
झार्दिनँ, हुन्छ हुन्छ, म झार्दिनँ अहिले।
है। अनि यो यसरी तपाईँको श्रीमानले चाहिँ पर स्त्रीसँग टिकटक बनाएर चाहिँ टिकटकमा अपलोड गर्दा तपाईँलाई कस्तो लाग्छ?
अब मनमा नराम्रो लाग्छ नि कोही बेला त सुसाइड गरौँ जस्तै है। अनि कस्तो आफूले आफ्नो मान्छे हो, अरूसँग देख्दा राम्रो लाग्दैन, म त्यस्तो हेर्दिनँ क्या उहाँको, म हेर्नै सक्दिनँ, हेर्दिनँ पनि, म हेर्दा पनि हेर्दिनँ। अनि अहिलेसम्म मैले त्यस्तो कुनै मान्छेसँग एउटा टिकटक बनाएर गरेको रहेछ भने होइन मलाई भन्नुहोस्, त्यस्तो गर्दिनँ। उसको साथी छ, नाम चाहिँ नल्याउ, त्यो साथीलाई भन्छ अरे पुरा जिस्किन, जिस्किँदा के हुन्छ रातभरि फोन गर जिस्किन भन्छ अरे होइन। अनि अब त्यो किन भनेको त्यो पनि थाहा छैन मलाई, कस्तो खालको मान्छे हो। अब पहिला राम्रै थियो, अहिले आएर मसँग 2 वर्ष जति भयो नराम्रो भएको।
मिलाउनुले नि म भनिदिन्छु ल।
अब छोराछोरीलाई बुझोस् उहाँले यसरी होइन, सबैसँग यसरी टिकटक बनाउने, छोरी मान्छेहरूसँग बनाउने, अनि पुरा कोहीलाई यसरी बियर खाएकोहरू हाल्ने, पहिला हुक्का खाएको हाल्ने, कोहीलाई नाङ्गै फोटो हाल्ने, पुरा रमाएर बस्ने। अनि हामी चाहिँ यहाँ तडपेर अर्का घरमा सुत्केरी मान्छे काम गरेर अब कोही बेला के हुन्छ, कोही बेला के हुन्छ, सुत्केरी भएर कस्तो कति खर्च लाग्यो होला, के भयो होला, कहाँदेखि के भएर कसरी बस होला, नानीले पढेको छ कि छैन, खाएको छ कि छैन, केही हाम्रो मतलबै नगर्ने क्या, केही नगर्ने। अनि त्यसरी गर्नु पाइँदैन। अब यत्रो वर्षसम्म म बसिसकेँ, मैले चाहेको थिएँ भने म गर्न पनि सक्थेँ होला, तर मैले 2 वर्षसम्म चाहिँ उहाँ आउनु नै हुन्छ भनेर पर्खेर बसेको, नआएर मैले बाध्यताले गर्दाखेरि अहिले मैले पब्लिक गर्नु परेको छ। अब उहाँ सम्पर्कमा आउनु पर्यो। अनि यो छोराको दुईपट्टि गाँठा आइरहेछ, अब के भएर यो आएको, यसलाई उपचार गर्नु पर्यो, मेरो छोराछोरी बुढी भनेर आउनु पर्यो। अब मनमा के छ उहाँले पनि आएर फेस गर्नु पर्यो, त्यही भन्छु म त।
हजुरको श्रीमान पहिले चाहिँ कस्तो खालको हुनुहुन्थ्यो?
राम्रो हुनुहुन्थ्यो पहिला, मेरो श्रीमान एकदम राम्रो मान्छे हो, राम्रो, एकदम राम्रो मान्छे हो। अब
अनि बिचमा तपाईँहरूको कन्ट्र्याक्टलेस यसरी किन हुन छोड्यो?
उसको दिदीसँग सम्पर्क भए सबै घरबार बिग्रिएको मेरो।
दिदी चाहिँ कहाँ बस्नुहुन्छ? उहाँको दिदी चाहिँ?
त्यसको दिदी काठमाडौँमा
ए अँ, के के काम गर्नुहुन्छ उहाँको दिदीले चाहिँ?
केही पनि गर्दैन, अहिले त मेरै बुढाले पालिरहेको होला नि।
ए अँ,
त्यसको छोरा पनि त्यस्तै, आमा पनि त्यस्तै। अनि त्यो बेरोजगारी भएर अनि त्यो मेरो बुढालाई ललाइ फकाइ गरेर तेरो बुढी यस्तो, तेरो बुढी यस्तो भनेर चाहिँ घर बिगारेर चाहिँ अहिले अब उसैले पालिरहेको छ भनौँ न।
तपाईँले चाहिँ के काम गर्नुहुन्छ घरमा बसेर अहिले?
म केही गर्दिनँ, यहाँनिर अब घरको भात सब्जी पकाइदिन्छु, बाबुले नानी पक्रिदिन्छ।
सुरेन्द्र शर्माको घर चाहिँ कहाँ हो खास?
ए अँ,
घर चाहिँ मिलसेको थियो, अनि उहाँले अहिले बेचिसक्नुभयो।
ए घरहरू सबै बेचिसक्नुभयो। तपाईँ अहिले यहाँ रुममा बस्नुभएको?
म यहाँ रुममै भन्दा पनि हुन्छ, रुमै जस्तो हो, माइत यही हो, तर अब यहाँबाट पनि निक्लेर जानु होइन, नबस्नु भनेर भनिराख्नु भएको छ क्या।
ए भनेपछि माइत चाहिँ कहाँ हो तपाईँको? ठ्याक्कै माइती घर? ए अँ, ए तपाईँको माइती घर चाहिँ यही हो?
यही हो।
पहिला तपाईँको श्रीमानले चाहिँ मन परेर लभ परेर बिहा गर्दा यहाँ ओहोरदोहोर पनि भएको तपाईँको श्रीमान धेरै समय बस्नुभएको हो?
यहाँ आएर बस्नुभएको नि, यहाँ धेरै बसेर पालेको, यहाँ ढुक्कै यहाँ पालेको।
अनि तपाईँसँग तपाईँको श्रीमानले अब हामी सँगै मरौँ सँगै बाँचौँ भनेर कसम पनि खानुभएको थियो होला होइन?
कहिले न यस्तो भन्नुहुन्थ्यो क्या, पछि यस्तो यस्तै कसैको कुरा सुनेर छोड्नु त हुन नि, मैले छोड्नु कहाँ, म कसैको कुरा सुन्दिनँ।
अँ
मलाई दिदीबहिनीहरू, उसको दिदीबहिनीहरूले फोन गरेर टर्चर दियो, म सिम फेर्छु नानी भन्ने, मलाई यसरी टर्चर दिने, यसरी यातना दिने गर्छन् तिनीहरूले।
अँ
घरि पैसा माग्ने, घरि मोबाइल पठाइदिने भन्छन्, घरि के भन्छन्, तिमी पनि नबोल, तिनीहरूसँग बोल्यो भने झगडा हुन्छ, न आफ्नो उसको दिदीबहिनीहरूसँग यसरी नबोल, घर बिग्रिन्छ, म कन्ट्याक्टमा आउँदिनँ, म सिम फेर्छु भन्ने त्यस्तो राम्रो मान्छे है हेर्नु त।
अँ अँ
अनि त्यस्तो भन्ने मान्छे अहिले आएर उनीहरूको कुरा सुनेर अनि मलाई हेर्दै नहेर्ने, यो बाबुलाई नहेर्ने, अब उसको बाउ हो नि त होइन भन्नु त। अब मजा ऊ कमाएर राम्रोसँग राखिरहेको छ, उसलाई त्यस्तो तडपेर अनि हेर्नु त यहाँ उसको हालत के भइरहेको छ, बिमारी छ, उसको मैले के गरेर कसो गरेर चाहिँ अब काम गरौँ भन्ने पनि म पढेको छैन। अनि त्यो नानी सानो काखमा छ, अब कहाँ लिएर जाने, के गर्ने, अब यो के गर्नु।
अहिले चाहिँ तपाईँको त्यो काखको नानी चाहिँ मेरो होइन भन्छ तपाईँको श्रीमानले?
अब यो दुइटै होइन अरे, छोरा पनि होइन अरे, छोरी पनि होइन अरे, छोरा पनि होइन।
ए छोरा पनि होइन, काखको छोरी पनि होइन भन्छ। किन होइन भनेको रहेछ त अनि त्यसरी?
अनि थाहा छैन मलाई, आएर डिएनए चेक गर्नु पर्यो।
अँ
अनि अब छोरा हो कि छोरी होइन भनेको उसको त्यसको दिदीबहिनीले पनि बुझोस्, अनि समाजले पनि बुझोस् होइन, यो संसारले बुझोस् यसको छोरा हो कि होइन रहेछ भन्ने त्यतिखेर थाहा हुन्छ।
अँ अँ अनि प्रहरी कार्यालयमा तपाईँले जानकारी गराउनु भएको छैन?
मैले अहिलेसम्म गराएको छैन।
केही गराउनु भएको छैन?
मैले होस् अब ऊ मान्छे आउँछन् होला, रिसाएको होला भनेर मैले केही त्यस्तो प्रोसेसै अगाडि केही पनि गरेको छैन।
केही गर्नु भएन। अन्त्यमा के भन्न चाहनुहुन्छ? तपाईँको श्रीमान त पर स्त्रीसँग टिकटक बनाउने, नाच्ने, गाउने, उफ्रिने गर्दा रहेछन् होइन? के भन्नुहुन्छ तपाईँको श्रीमानलाई, त्यस्ता श्रीमानलाई?
अब आउनु अब होइन, यो छोराछोरीको बिजोग भएको छ, अर्काको घरमा हामीलाई यहाँ धेरै टर्चर भइसकेको छ।
अँ।
अब यहाँबाट आजै निस्की भोलि निस्की, नभए ग्यास पड्काएर मारिदिन्छु, नभए घचाडेर मारिदिन्छु, यहाँ बस्नु पाइँदैन भनेर तनाव दिइराख्नु भएको छ। अब नानी बालाखा नानी लिएर म कहाँ जाने? अब मैले यो एकदम सत्य बोलिरहेको छु, यहाँ आएर बुझ्दा पनि हुन्छ, मलाई बस्नु गाह्रो भइरहेको छ। अब यो नानीलाई लिएर कहाँ जाने? अब यो कति महिना भइसक्यो स्कुलको फिस तिरेको छैन, कति मलाई ऋण लागिरहेको छ, के गरेर पढाइरहेको छु। अब कन्ट्याक्टमा आउनु पऱ्यो, आफ्नो छोराछोरी बुढीलाई कहाँ लगेर राख्ने राख्नु पऱ्यो, त्यही भन्न चाहन्छु म।